यो थोरै भए पनि यो ठाउँ खाली भएको ठाउँमा चाहिँ हरियाली हुर्काउन सक्यो भने र वरिपरि फुल फुलाउन सक्यो भने
यस्तो हामी तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। यो कार्य गरौँ भने उहाँको मात्रै होइन, मेरो पनि दायित्व हो। तपाईँ हामी सबै मिलेर यो सामाजिक कार्यमा जुट्यो भने अवश्य नै हाम्रो देश बन्छ। बोट बिरुवा बिना हामी कोही पनि जिउन सक्दैनौँ।
स्वयम्भू महासङ्घले चाहिँ स्वीकृति दिनुभयो भने हामी कन्टिन्यू रोप्दै जानेछौँ।
भयो।
रुखै ल्याएर रोपेका छौँ, त्यो चाहिँ पक्कै पनि हुर्किन्छ भन्ने आश छ।
हजुर नमस्ते।
नमस्ते,
नमस्ते नमस्ते।
हजुरहरू आफ्नो परिचय दिनु न थोरै।
मेरो नाम रोशन श्रेष्ठ हो। मेरो पुरानो घर चाहिँ सिन्धुपाल्चोक, वडा नम्बर अहिले वडा होइन, अहिले पालिका 4 मा पर्छ।
हजुरको?
मेरो चाहिँ निम्तो शेर्पा, म नेपाल बुद्ध धर्म सेवा सङ्घको अध्यक्ष, वर्तमान अध्यक्ष। मेरो गाउँ चाहिँ दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 5 हो। यहाँ चाहिँ कपङमा बस्ने गरेको छु, बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11मा।
हजुर, हजुरहरू अहिले यहाँ के गर्न आउनु भएको छ?
हामी यहाँ संस्थाबाट, हाम्रै संस्था नेपाल बुद्ध धर्म सेवा सङ्घको तर्फबाट चाहिँ हामीले स्वयम्भू परिक्रमा वरिपरि चाहिँ अहिले ठिक्क सिजन पनि भएको कारणले, असारको सुरुवाती भएको कारणले यहाँ केही न केही बिरुवाहरू हुर्काउन सकिन्छ कि भन्ने आशले स्वामीको रुख ल्याएर यहाँ वरिपरि हुर्काउने प्रयास गर्दैछौँ।
यो गर्न थाल्नु भएको कति भयो?
हामीले यो सरसफाइ अभियान त हामी प्रत्येक महिनाको 5 गते गर्ने गरेका छौँ। हामी दुई चारवटा संस्थाहरू हामी कम्बाइन गर्ने गरेका छौँ। तर बिरुवा चाहिँ अब 12 महिना हुर्काउन गाह्रो हुने भएकोले अब अहिले यसपालि मात्रै हो। अब सायद यहाँ स्वयम्भू महासङ्घले चाहिँ स्वीकृति दिनुभयो भने हामी कन्टिन्यू रोप्दै जानेछौँ। यो रेनी सिजनको अवधिमा सुरुवातीमा चाहिँ अब सरसफाइ चाहिँ त हामी कन्टिन्यू हुनेछ।
बिरुवाहरू रोप्न चाहिँ यही वर्षदेखि स्टार्ट गर्नुभयो होइन?
हजुर हजुर, हो हो।
हजुर, बिरुवाहरू चाहिँ
गत वर्ष पनि हामीले प्रयास गरेको थियो, तर त्यो चाहिँ त्यति सक्सेस भएन।
सफल भएन,
यसपालि चाहिँ अब हुर्किने नै गरेर हामीले बिरुवा होइन ठुलो रुखै ल्याएर रोपेका छौँ, त्यो चाहिँ पक्कै पनि हुर्किन्छ भन्ने आश छ।
रुख नै रोप्नु भयो। यो बिरुवाहरू कहाँदेखि ल्याउनुहुन्छ?
अनि हामीलाई हाम्रो प्रयास चाहिँ नर्सरीहरूबाट अलिक ठुलै बिरुवा किन्ने प्रयास गरेका थियौँ। नर्सरीमा चाहिँ नर्सरी चाहिँ यहाँ रोशन भाइको नर्सरी रहेछ यो नामग्याल चोकमा। अनि उहाँसँग किन्न जाँदाखेरि उहाँले पनि केही बिरुवा चाहिँ हामीलाई यहाँ चाहिँ सहयोग गर्नुभयो। त्यसैले उहाँलाई पनि हामीले एकचोटि यहाँ कन्टिन्युटीको लागि अब पछि पनि रोप्नको लागि चाहिँ उहाँलाई हामीले सहकार्य गरिदिनु हुनको लागि अनुरोध पनि गऱ्यौँ र उहाँले पनि हामीलाई त्यसरी नै उहाँको नर्सरीसँग पनि हामी कम्बाइन गरेर यसरी चाहिँ सक्सेस पार्नको लागि हामी पनि सहभागी हुन्छ नि भन्ने कुराहरू गर्नुभयो। धेरै खुसी लागेको छ।
तपाईँहरू त यहाँ सरसफाइ गर्दै आइराख्नु भएको छ होइन?
हजुर,
सरसफाइ गर्ने क्रममा तपाईँहरूले पहिला त यो रुखहरू रोप्नु भएको थिएन नि, अहिलेदेखि नै स्टार्ट गऱ्यौँ भन्नुभयो।
थिएन। हजुर,
यो रोप्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी लाग्यो अहिले हो?
यो स्वयम्भू परिक्रमा वरिपरि चाहिँ तपाईँको अलिकति कुनै ठाउँ खाली ठाउँ पनि रहेछ। अब कतिपय ठाउँमा चाहिँ यो अलि नराम्रो जातको सल्लोको बोटहरू पनि रहेछ। त्यसले चाहिँ यहाँ त्यति साह्रो राम्रो देखिएन। हाम्रो आशा चाहिँ यो स्वयम्भू परिक्रमामा चाहिँ अक्सिजनको लागि पनि भए काठमाडौँको यो धुवाँ दूषित ठाउँमा यो थोरै भए पनि यो ठाउँ खाली भएको ठाउँमा चाहिँ हरियाली हुर्काउन सक्यो भने र वरिपरि फुल फुलाउन सक्यो भने यहाँ रहेको बाँदरहरूलाई पनि राम्रो सास फेर्न पाउने, हामी आफूहरूलाई पनि राम्रो सास फेर्न पाइने र यो पुरातात्विक ठाउँमा यो हरियाली रुखहरू फुल फुलाउन सक्यो भने सबैको लागि नै राम्रो हुने भएकोले यो चाहिँ हामीले छलफल गरेका थियौँ र यो चाहिँ सक्सेस हुँदै आएको छ। कन्टिन्यू गर्ने विचार छ।
हजुर, अब थोरै उहाँसँग कुरा गरौँ। तपाईँले तपाईँको नर्सरीबाट बिरुवाहरू ल्याउनु भन्नुभयो, ल्याएको भन्नुभयो होइन? थोरै सानो सानो पहिला पनि बिरुवाहरू ल्याउनुहुन्थ्यो कि अहिलेदेखि मात्रै ल्याउनु भयो उहाँहरूले चाहिँ?
ल्याउनु त पहिला पनि जानुभएको थियो होला। अब म चाहिँ नर्सरीमा नरहने भएर उहाँहरूसँग चाहिँ परिचय भएको थिएन, बल्ल आज परिचय भयो।
उहाँहरूले गर्नुभएको एकदमै सराहनीय काम छ। यस्तो तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। यो कार्य गरौँ भने उहाँको मात्रै होइन, मेरो पनि दायित्व हो। यस्तो कार्यहरू तपाईँ हामी सबै मिलेर यो सामाजिक कार्यमा जुट्यो भने अवश्य नै हाम्रो देश बन्छ, हरियाली हुन्छ, यो प्रदूषणबाट राम्रो हुन्छ।
यहाँको लागि भनेर कति बोट बिरुवा ल्याउनु भएको छ यहाँ?
आज चाहिँ 12-15 बोट जति चाहिँ ल्याउनु भयो उहाँले। त्यसमा मैले कम्प्लिमेन्ट्री अब आफूले सक्दो 2-3 वटा दिएँ, दुईवटा जति चाहिँ कम्प्लिमेन्ट्री दिएँ उहाँलाई। यस्तै गरेर चाहिँ हजुरहरूले गर्नुभयो भने अझै पनि म उहाँहरूलाई सहयोग गर्ने मेरो पनि इच्छा चाहिँ छ। मेरो रोशन एन्ड प्लान्ट नर्सरी हो। यहाँ अहिले नामगेल चोकबाट अलिक उता पहेँलो गुम्बाको छेउमै पर्छ।
कति वर्ष भयो तपाईँ चलाउनु?
अहिले मैले नर्सरी राखेको लगभग 9-10 वर्ष भयो।
9-10 वर्ष भयो। अब जस्तै कि यो बोट बिरुवाहरू बेच्ने क्रममै पनि नर्सरीबाट दिने क्रममा नै होइन, प्रायः जस्तो त यतिकै अरूलाई कसैले पनि दिँदैन नि त, थोरै तिना भए पनि आफूलाई केही होस् भन्नका लागि दिनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले त आफैले दिए भन्नुभयो। अनि तपाईँलाई चाहिँ यहाँ अब बोट बिरुवा नै दिनुपर्छ अथवा मैले नि हेल्प गर्यो भने केही हुन्छ कि भन्ने चाहिँ कसरी लाग्यो?
यस्तो यो बोट बिरुवा रोप्नु भनेको एकदम सामाजिक रूपमा पनि हामी ऐतिहासिक रूपमा पनि एकदमै राम्रो कार्य हो। जन्मेदेखि मृत्युसम्म यसले साथ दिन्छ। यो नै हाम्रो चाहिँ एउटा प्राण भनौँ, सास भनौँ। बोट बिरुवा बिना हामी कोही पनि जिउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो बोट बिरुवाहरू रोप्न भने हामी सबैले एकजना व्यक्तिले एउटा मात्रै रुख रोप्दाखेरि नि धेरै रुखहरू रोप्न सकिन्छ। त्यसले गर्दा हरियाली धेरै हुन्छ। हाम्रो अहिले यो काठमाडौँको प्रदूषण पनि धेरै न्यून हुन्छ। एक त हाम्रो प्राकृतिक सौन्दर्यमा पनि धेरै राम्रो हुन्छ भन्ने आफ्नो मेरो सोच विचार छ। हामीले यहाँ मात्रै होइन, म चाहिँ एउटा नर्सरी एसोसिएसन नेपालको पनि सदस्य हो। त्यस कार्यमा पनि म आबद्ध छु। हामीले यस्तो जस्तै अस्ति पनि म किर्तिपुरमा पनि अब हाम्रो वृक्षारोपण कार्यक्रम थियो, त्यहाँ पनि गएँ। अनि गत वर्ष हाम्रो उता जम्बु डाँडामा पनि वृक्षारोपण कार्यक्रम थियो, त्यहाँ पनि गएँ। यस्ता कार्यहरूमा म जुट्या पहिल्यैदेखि नै अलिकति लामो लालम्बित छु।
तपाईँहरूले सरसफाइ कार्यक्रम गर्न थाल्नु भएको चाहिँ कति वर्ष भएछ?
हामीले यो चाहिँ 6-7 महिना भयो, महिनै पछि हामी 5 गते चाहिँ सरसफाइ गर्छौँ।
6-7 महिना भयो। बोट बिरुवा कति महिनासम्म चाहिँ लगाउनुहुन्छ? ठ्याक्कै सिजन हुन्छ भन्नुभयो यसको लगाउने पनि होइन, 4 महिना भन्नु, कुन कुन महिनादेखि स्टार्ट गर्नु?
अब यो भदौको सुरुवातीसम्म चाहिँ हामी कन्टिन्यू रोप्छौँ होला, प्रत्येक महिनाको 5 गते।
कन्टिन्यूमै रोप्नु।
अब कन्टिन्यू सधैँ त आउन सकिँदैन। अब यो पनि फेरि हामीलाई महासङ्घले ठाउँ उपलब्ध गराइदिनु भयो भने अनि हामी रोप्छौँ, किनभने यो पुरातात्विक ठाउँ हो।
ठाउँ दिनु पर्यो।
यसमा हाम्रो आफ्नो खुसीले जे पाए त्यो गर्नु मिल्दैन। उहाँहरूले तोकिएकै ठाउँमा मात्रै हामी रोप्ने प्लान हो।
यो ठाउँ चाहिँ अहिले तोकिदिनु भयो उहाँहरूले?
अनि रुख पनि कुन जातको रोप्नुपर्छ भन्ने पनि उहाँहरूले तोकिदिनुहुन्छ र हो
ए, रुख पनि उहाँहरूकै अनुसार रोप्नुपर्ने हुन्छ, आफूले मन लागेर रोप्न चाहिँ पाइन्न है।
पाइएन। अनि कुन जातको अनि कुन कुन ठाउँमा भनेर उहाँहरूले तोकिदिएपछि मात्र हामी रोप्ने हो।
अब यस्तो यो सामाजिक कार्य, यो रुख बिरुवाहरू रोप्ने काम गरिराख्नु भएको छ होइन, समाजबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउनुहुन्छ तपाईँहरूले?
अब यो ग्लोबल वार्मिङको कुराहरू चलिरहेको छ, यो एकदमै यसले पोजिटिभ हामीले चाहिँ यो गरेको खासै गरी चाहिँ मलाई चाहिँ अब यो मिडियामा प्रचार गर्ने इच्छा पनि थिएन, तर यङ स्टारहरूको लागि कमसेकम पनि यसो गर्नुपर्ने रहेछ भन्ने कुरा म्यासेज जाओस्। हामीले व्यवहारिक रूपमा पनि हामी रोप्ने हो र यङ स्टारहरूले पनि यो कुरा जानोस् सिकोस् भनेर हजुरहरूको यो मिडियाबाट सबैजनाले देख्नुभयो भने ओ यसो गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ यङ स्टारहरूले पनि सिकोस् जानोस् भनेर हामीले हजुरहरू मार्फत अनुरोध गरेको हो।
जस्तै अब हामीले गरेका कार्यहरू चाहिँ पहिलाको बाउबाजीहरूले यसो गरेका रहेछ, हामीले नि यस्तो कामहरू चाहिँ गर्दै जानुपर्छ भन्ने चाहिँ एउटा मेसेज जाओस् भन्न चाहन्छु हजुरलाई।
हस्, धन्यवाद।
धन्यवाद।